नेपालको शेयर मार्केट अहिले उकालो लागिरहेको छ र यसरी उकालो लागिरहेको बेलामा शेयरको चर्चा हुन्छ जतासुकै। नयाँ नयाँ शेयर बजारमा मान्छेहरू आउँछन्। नयाँ नयाँ शेयर बजारमा आएका मान्छेहरूले यो अवस्थामा शेयर किन्ने रहेछ भनेर किन्छन् अनि शेयर एकदम पिकमा पुगेको बेलामा किन्छन्। त्यसपछि धेरैजनाले शेयर किनिसकेपछि जुन बाठा बाठा मान्छेहरू छन् जसले शेयरको झन् धेरै हल्ला फैलाइरहेका हुन्छन्, तिनीहरूसँग टन्न शेयर हुन्छ, उनीहरू त्यो शेयर बेच्छन्, आफू सेफ हुन्छन् र त्यो पैसालाई अन्तगतै राख्छन् केही समयको लागि। जब शेयर घट्छ तब उनीहरूले फेरि किन्न थाल्छ। तर जो नयाँ हुन्छ उसलाई थाहा हुँदैन, उसले के गर्छ, शेयर घट्न थाल्छ, मेरो पैसा हालेको पनि घट्यो भन्छ, झन् डराउँछ र आफूमा भएको शेयर झन् बेच्न थाल्छ। जति उसले बेच्न थाल्छ शेयर त्यति घट्न थाल्छ। मार्केटको स्ट्राटेजी यही नै हो। एकदम सिम्पल के बुझ्यौँ भने जति धेरै मान्छेले शेयर किन्न थाल्छन् त्यति शेयरको मार्केट बढ्न थाल्छ। जति शेयरको मार्केट बढ्न थाल्छ त्यति धेरै शेयरको कुराकानी हुन्छ। जति धेरै शेयरको कुराकानी हुन्छ त्यति धेरै नयाँ मान्छे आउँछन् र नयाँ मान्छेले झन् धेरै शेयर किन्छन् र शेयरको मार्केट अझै उकालो लाग्छ। एउटा पोइन्ट आएपछि त्यो च्याप्पै डाउन हुँदै जान्छ। त्यसैले डाउन कहाँ हुन्छ, कुन पोइन्टमा हुन्छ कसैलाई थाहा हुँदैन।